गर्ने आज पुनित पावनी 11 गते सोमबारका दिन आज नवौं अध्यायको पुरुषोत्तम मास महात्म्य कथा मूल पाठ सहित। अथ दुर्वासस्तपोवनः आगमनाख्यो नवमो ध्यायः उवाच। ततस्तं विस्मयाविष्ट प्रपच्छ नारदो मुनि मेधाविधि जवर्यस्य सुता वृत्तान्तमद्भुतं। नारद उवाच मुनि मुनिसुता तत्र किं चकार तपोवने को वा मुनिवरस्तस्य पाणिग्रहणमकरत्। श्रीनारायण उवाच निवसन्त्यान्ततस्तस्य कियन् कालं विनिर्गतस् मारं स्वपितरं शोचन्त्यास्य मुहुर्मुहुः शून्यसद्मनि संविष्टा यूथभ्रष्टा मृगे मिवः गलदास्पौ घनयनां ज्वलद हृदय पङ्कजं विनिश्वासपराधीनां समृद्धा मुरगीमिव चिन्तयन्तीम पश्यन्ति दुःखपारं कृशोदरीं तामास सात भगवान् भविष्यद्बलनोदितः यदृच्छया वने तस्मिन् परमकोपनो मुनि यद्विलोकनमात्रेण त्रस्यदपि शतक्रतुः जटाकलावसत्सन्न साक्षाद्दिव सदाशिवः स्यस्तो जनया राजेन्द्र शैशवेति प्रसादित त्रिदशा कर्किणी विद्या ददावशेष पूजित एनहमना विभूपाल सर्वदेव नमस्कृत रथे संयोजित साक्षात् रुक्मिण्या सह नारद उभायं चलिते मार्गे रथे दुर्वाससान्निधे अत्युग्रया त्रिषा शुष्यस्ता ललुष्टपुटनया शुचितोऽहं जलार्थिनं स्कन्दस्थ युगया पुरा गच्छन्यव प्रगाग्रेण सम्पीड्य वसुधा तलम् अनितां भगवतीं प्रिया प्रेम परिप्लुतः सर्वोसुधागामिनी भूत्वा वहन्तेनैव वारिणा निवारयन् महाराज रुक्मिणी त्रिसमुल्बणं। तत दृष्ट्वा ततक्षणोत्पन्नक्रोधेन प्रज्वलन्निव प्रलयाग्निरिवोत्तिष्ठन् ससापकोपनो मुनि। अहो श्रीकृष्ण त्यन्तं वल्लभा रुक्मिणी सदा यद् भवान् मामवज्ञाय प्रिया प्रेम परिप्लुत पापयामास पानीयं महात्म्यं दर्शयन् शोकं दम्पत्युरुभयोरेव वियोगस्तु युधिष्ठिरः इति यो दत्तवान् शापं स एव मुनिसत्तम साक्षाद् सम्भूत कालरुद्रैव परः अग्निर्ग्रह तव कल्पवृक्ष दिव्य फलं महद। यसरी यो दिव्य आनन्दलाई कथाहरूमध्ये जब ती मेधावी ऋषिकी छोरी पाञ्चाली है अब बडो पीडामा परिन्, बुवाको पनि घटना भयो, आमा पनि हुनुहुन्न, कसो गरौँ, म त टुहुरी भएँ भएर बुवालाई काखमा राखेर अत्यन्त धुरु धुरु बलिन्द्र आँसुका धारा झारेर रोइरहेकी थिइन्। अब म कसो गरौँ भगवान्, म कसो गरौँ भगवान्, मेरो सहारा कोही पनि भएन, हे पिता किन मलाई छोडेर जानुभयो, आमाले पनि बेलैमा छोडेर जानुभयो भनेर रुन लागिन्। मेरो विवाह कसले गर्देर, अब त मेरो अन्धकारका दिन आइगए नि भनेर रुन लागिन्। त्यसपछि यतापट्टि सारा उहाँको दाह संस्कार गरिसकेपछि एक्लै भइन्, सम्पूर्ण वार्षिक कर्महरू पितृ उद्धारको कर्म गरिन्, एक्लैले गरिन्। अनि त्यसपछि यता के हुन्छ त भने बडो पीडै पीडा र समस्या, ऋषिहरू सबै आएर गरिदिनु भयो। त्यही बेलामा एक्लै जङ्गलको अन्धकारमय निर्जन वनमा त्यो कुटीमा एक्लै बसिरहेकी थिइन्। त्यही बेलामा दुर्वासा नाम गरेका ऋषि, संसारकै अत्यन्त शक्तिशाली ऋषि आउनुभयो। उहाँले त सम्पीड्य वसुधा तलम। त्यही बेलामा के गर्नुहुन्छ त हे युधिष्ठिर भनेर भगवान् कृष्णले भन्नुहुन्छ, मलाई रुक्मिणी र मलाई पनि तिमीहरूको पनि अब यो उहाँले चाहिँ एकपटक समस्यामा पार्नु भएको थियो। संसारलाई थर्कमान बनाउनु हुने दुर्वासा ऋषि जटाजुट शिव जस्तै देखिने अत्यन्त हेर्दै उज्ज्वल दिव्य आनन्दका आइपुग्नुभयो। त्यसपछि आएर ती मेधावी ऋषिकी छोरीले त तपस्या गरिरहेकी थिइन्। भगवानको भक्तिप्रति, भगवानको जुन चाहिँ चित्तप्रति मन लगाएर ओम नमः शिव, ओम नमः शिव, ओम शिव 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 शिव, ओम हर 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 महादेव शम्भो, यस्ता अनेक नामहरू अनेक स्तोत्रहरू पाठ पारायण गरिरहेकी थिइन्। यसपछि भगवान्ले चाहिँ अब यस प्रकारले दिव्य लीलाहरूको बारेमा जब भन्नुभयो कि अब ल तिमी चाहिँ यस प्रकारले गर्दा साक्षात् रुद्रा ससम्भूत कालरुद्र इवा पर, कालरुद्र जस्ता चाहिँ भगवान्का जस्ता चाहिँ अत्रे रुद्र तप कल्प वृक्ष दिव्य फलम महत अत्रि र अनुसुयाको तपस्याद्वारा जन्मिनुभएका दुर्वासा ऋषि त्यहाँ टुप्रुक्क आउनुभयो। पतिव्रता शिरोरत्न अनुसुया गर्भसम्भव दुर्वासा नाम मेधावी यथा वै मत्तव नैक तीर्थ जलक्लिन्न जटाभूषित सच्छिरा तमालोक्य समायन्तं कुमारी शोकसागरात् उम जथा हरिण चरणौ मुनि नत्वा स्वाश्रममानीयं वाल्मीकि जानकी यथा अर्घपाद्यैर्वन्यफलै पुष्पैः विविधैर्मुनिं केन पूजा प्रकर्तव्य येन तुष्ट भवेन् मुनि। स्वागतं पृच्छ सा बाला पूजयामास सादरं। ततः सविनया राजन् उवाच मुनि कन्यका। बालोवाच नमस्तेस्तु महाभाग अत्रिगोत्र दिवाकर अनुसूया गर्भजात मुनिश्रेष्ठ तपोधन। कृतोऽधिगमनं साधु दुर्दवायं महिमाश्रमे मम भाग्योदय जातस्तव आगमनतो मुनि। अथवा मत्पितु पुण्यप्रवाह प्रेरितो भवान् सम्भाययितुं मामेव आगतो मुनिसत्तम भवदृशं पादरथ तीर्थरूप महात्मनां स्पृशन्त्य सफलं जन्म सफलं चाद्य मे व्रतम् अद्य मे सफलं पुण्यं अद्य मे सफलो भव भवदृश महापुण्य यन्मे दृष्टिपथं गता। एवं मुक्त च सा बाला तस्थौ तूष्णीं ददग्रत सस्मितं मुनिराह हेदं दुर्वासा शङ्करा सजः। दुर्वासा उवाच साधु साधु द्विजसुते कुलमभ्युद्धृतं पितु मेधाऋषे सुतपस फलमेतादृशि सुता कैलासादमागच्छ कृत्वा ते धर्मशीलतां त्वदाश्रमनुप्राप्त तस्त्वया सम्पूजितोऽस्म्यहं गमिष्यामि वरारोहे शीघ्रं बदरिकाश्रमं द्रष्टुं नारायणं देवं सनातन मुनीश्वरं तपचरन्तमेकाग्रमत्युग्रं लोकहेतवे। बालोवाच ऋषे दुदर्शनादेव शुष्को मे शोकसागर अत परं शुभं भावि यस्मात् सम्भाविता त्वया समुद्भूत बृहज्वाल दुःखहव्यं भुजं मुने। किं न वेत्सि दया सिन्धु तन्निवा पर्यशङ्कर हर्ष हेतुर्न मे कस्य दृश्यते सुविचारद। न माता न पिता माता यो मे धैर्यं प्रयच्छति कथङ्कारमहं जीवे दुःखसागर पीडिता। यां यां दिशं प्रपश्यामि सा सा शून्यं विभाति मे मम सुख प्रतिकारं कुरु शीघ्रं तपोनिधे। न मां कामयते कश्चित् पाणिग्रहण हेतवे अत परं भविष्यामि वृषलिति महद्भयं। तस्मात् जायते निन्द्रा च रुचिर्भोजने मम ब्रह्मन् मुमूर्षुरमेव इति मे विनिश्चयोऽधुना। इत्युक्ता श्रीमुखी बालार्वीरराम तदग्रत दुर्वासास्तदुपायार्थं विचारमकरोत् तदा श्रीनारायण उवाच। इति मुनितनया वचो निशम्य बहुतमसा मुनिराड विचार्य छन्द अतिशय कृपया विलोक्य बालं किमपि हितं निजगाद सारभूतं। जय जय श्रीमद्भाग श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये दुर्वासस तपोवन आगमनं नाम नवमो। यस प्रकारले यो 9 अध्यायमा यस्तो दिव्य लीला हुन्छ कि भगवान कृष्णले युधिष्ठिरलाई भन्नुहुन्छ कि दुर्वासा आउनुभयो, त्यहाँ कस्ता हुनुहुन्थ्यो भने रुक्मिणी र मलाई पनि आफ्नो रथमुनि पूर्ण रूपमा सुताउनु भएको थियो। तिर्खाले प्यासित भएकी बेलामा रुक्मिणीलाई मैले आफ्नो तपोबलले चाहिँ भगवती नाम गरेकी गङ्गा उत्पन्न गएर सिधै माथि आकाशसम्म पुगेर पर तिर्खाएको जलबाट दुर्वासा ऋषिको डरले थर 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 कामेकी रुक्मिणीलाई पनि मैले उद्धार गरेको थिएँ। त्यही बेलामा दुर्वासा रिसाएर मलाई पनि श्राप दिनुभयो, पति पत्नीको वियोग हुनेछ भनिदिनु भयो। भन्नाइको तात्पर्य यस प्रकारका चाहिँ दुर्वासा ऋषि आउनुभयो। बालो बाच ती बालिका कतै पनि डराइनन्, अत्यन्त गदगद भइन्। उता मेधावी ऋषिकी चाहिँ नामी मेधावी ऋषिकी छोरी थिइन् पाञ्चाली पूर्वजन्ममा। तिनले पूर्ण रूपमा दिव्य आनन्दका भक्तिले उहाँलाई दुर्वासालाई खुसी बनाइन्। दुर्वासाले सस्मित मुनिराहेदम दुर्वासा शङ्कराम सजह खुसी बनाएर भन्न लागिन्, हे मुनीश्वर, मैले पूजा गरेँ हजुरलाई, वन्दना गर्न पाऊँ भनेर अनुमति लिइन्। फुलहरू कन्दमूलहरू वनमा के थिए त्यसले त्यस्ता डरलाग्दा ऋषिलाई तपस्या गरिन् कि हे भगवान् मुनिश्रेष्ठ हुनुहुन्छ, हजुरको रजको धुलो मात्र मानिसले भेटे भने पनि पूजा गर्छन्, मैले त हजुरलाई नै भेटेँ भनेर पूर्ण रूपमा यति पूजा गरिन् कि सन्तुष्ट हुनुभयो। त्यसपछि दुर्वासा उवाच, दुर्वासा भन्नुहुन्छ, साधु साधु द्विजसुते कुलम अभ्युद्धृतं पितु मेधाऋषि सुतपस फलमेतादृशि तदसुता। भक्तिको कारणले दुर्वासा पनि त्यहाँ मन्द मस्न हाँस्न लाग्नुभयो, मन्द मन्द मुस्कानमा हुनुहुन्छ। हेर्नुहोस् त, दुर्वासा ऋषि जीवनमा कृष्ण भगवानलाई पनि श्राप दिने, इन्द्रलाई पनि श्राप दिने, तर तिनलाई मन्द मुस्कानले तिम्रो भाग्य कि कैलासाद आमा कैलासादम अहम आगच्छम ज्ञात्वा ते धर्मशीलताम, तिम्रो धर्मको सुशीलता देखेर म यहाँ आएको हो, तिम्रो पूजाले म खुसी भएँ भन्दाखेरि फेरि बालिका भन्छन्, ऋषि तदर्शनादेव शुष्को मे शोक सागर। भगवान, हे ऋषिदेव, हे गुरुदेव, म त शोकमा डुबेकी छु, मलाई उद्धार गर्नुहोस् भनेर भन्दाखेरि हजुर त शङ्करको पनि दोस्रो शङ्करको रूप हुनुहुन्छ, त्यसैले हर्ष हेतुर्न मे कस्य दृश्यते सुविचार त, मेरो विवाह पनि भएको छैन, मेरो आमा बुवा पनि हुनुहुन्न, म बडो पीडामा छु भगवान, मलाई दुःख सागर पीडित दुःख सागरबाट चाहिँ मलाई उद्धार गरिदिनुहोस् भन्दा म बद्रिका वनमा नारायणको आश्रममा जाँदैछु, तिमी ढुक्क भएर आनन्दले बस, म तिमीलाई कुनै न कुनै उपाय बताउनेछु, तिम्रो जीवनमा सफलताको मार्ग खोलिदिनेछु भन्नुभयो। मन्द मन्द मुस्कानले मुस्कुराएकी छँदी ती मेधावी ऋषिकी छोरी अब दसैँ दिशामा दुःखले बेहोरिएकी वरी यस्तो प्रकारले रहँदा के भन्नुहुन्छ त, अब दुर्वासाले के के अर्ती दिनुहुन्छ त भन्ने दिव्य लीलाहरू म अर्को अध्यायमा बताउँछु भनेर भन्नुभयो। जय नै जय, मङ्गल होस्।